गुड मर्निङ, नमस्ते, शुभ बिहानी। आज फेरि मैले चाहिँ बिहान बिहान नयाँ भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु है। अनि I hope त तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, अनफिट एन्ड फाइन छु है। अनि त्यही हो, आज चाहिँ बिहान बिहान यसो चलपल दिनलाई चाहिँ अब मेरो मेन भनेकै चाहिँ जुत्ता किन्नु छ, प्लस अब हेरौँ अरू पनि हुनसक्छ, हेरौँ के कसो कसो गर्छु म। अनि त्यही हो, अब आजको शुभ बिहानी सबैलाई एकदमै धेरै शुभ रहोस् आजको दिन भन्न चाहन्छु। हुन त तपाईँहरूले अब मेरो भिडियो कतिखेर हेर्नुहुन्छ, जति पनि मर्निङमा हेर्नुहुन्छ उहाँहरूलाई शुभ बिहानी भन्न चाहन्छु भन्दै। अनि अब फेरि हामी चाहिँ जानुपर्ने हुन्छ बिहान बिहान हल्का यसो रमाइलो गर्नलाई पनि तपाईँहरूलाई पनि देखाउने छु के कसो हुन्छ आजको दिन। आजको दिनभन्दा पनि आजको बिहान है त। अब दिन पनि राम्रै नै होस् भन्ने हो, सबैजना तपाईँहरूको पनि राम्रो होस्, मेरो पनि राम्रो होस् भन्न चाहन्छु। सो त्यही हो, यति भन्दै अब चाहिँ म चाहिँ अहिले छतमा छु है। म बस्ने रुमको चाहिँ छतमा हो, सिरान तलामा हेर्नु न भ्यू कस्तो छ, भ्यू अप्प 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 यस्तो छ भ्यू चाहिँ। ए भ्यू चाहिँ यस्तो छ, म बस्ने पुरा साउदी अरेबिया देखिन्छ नि त यहाँबाट त। आम्मामामा यस्तो छ है, यस्तो छ। त्यही हो। सो अब चाहिँ म चाहिँ लाग्दिएको है, के कसो हुन्छ हामी सँगै घुम्ने छौँ है त। जय नेपाल, चल्दिउँ है त। गुड मर्निङ मेरा प्यारा प्यारा आफन्त साथीभाइ, मेरा अग्रजहरूमा। आज फेरि मर्निङमा चाहिँ हामी घुमिरहेको छौँ। अहिले चाहिँ म मेन हाइवेमा छु है, अन the way अब निस्किरहेको छु। अति जाडो पनि भइरहेको छ, अप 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 अरे। सो त्यही हो, अन the way. अब हेरौँ कहाँ पुगिन्छ, यात्राले कहाँ पुऱ्याउँछ। सो भेटौँ है त। अझै टक्क म चाहिँ घुम्ने जग्गामा छु क्या यहाँनिर। कस्तो कत्रो गाडीहरू आइरहेको छ हेर्नु न, आम्मा। झन्डा चाहिँ खतरा लगाएको रहेछ यहाँनिर है, आम्मामा। हाम्रोतिर चुल्ठे भन्छ क्या यस्तोहरूलाई। यता पनि जाने यता पनि जाने, केटा केटा चुल्ठे क्या यो चाहिँ। टक्क चुल्ठेमा अड्किरहेको छु म चाहिँ। यो बाटो चाहिँ एयरपोर्ट जान्छ है, किङ फाहद एयरपोर्ट। टक्कसँगले घर जानु पनि मन लाग्यो यो बाटो यो देख्दाखेरि त। टक्कसँगले एयरपोर्ट जान्छ, के गर्नु। अब फेरि हामी जानुपर्ने हुन्छ अगाडि। अनि आज म चाहिँ यस्तो लुकमा छु किनकि यताबाट घाम आइरहेछ नि त, त्यही भएर राम्रो देखिँदैन, त्यही भएर म चाहिँ अगाडि मात्रै सुट गरिरहेको छु क्या। हुन त म आज बिहान बिहान आइरहेको छु, सायद मै मात्रै हो कि जस्तो लाग्छ भित्र सपिङ मलतिर चाहिँ क्या। फेरि लाज पो लाग्छ म मात्रै भयो भने त, एक्लै भयो भने त। तर पनि केही छैन, एकछिन अब एउटा सामान किन्नु छ अनि चल्दिहाल्नु पर्ने छ। म चाहिँ सबै पार्किङ एरिया यो चाहिँ टक्क हेर्नु यहाँ म आएको भनेको चाहिँ ताबा हो। सो अब त्यही हो, म भित्र छिर्छु अनि सामान तामान किन्छु अनि निस्किहाल्छु है त म। सो अब म यसको भित्र जान्छु म अहिले टक्कसँगले। बिहान बिहानै छ खोइ अब के छ भित्र चाहिँ, अनि हेर्छु, हेरौँ है त सँगै के छ। साँच्चीकै जे सोचेको थिएँ त्यही नै भइदिरहेको क्या, म एक्लै नै भइदिरहेको यहाँनिर। सो त्यही हो, अब सामान तामान किनौँ, एउटा जुत्ता किनौँ अनि निस्किदिउँ टक्कसँगले, अनि भेटौँ है त। अहिले चाहिँ म माथि स्टेपमा आइरहेको छु। मै मात्रै छु क्या, कस्तो बोल्नै लाज लागिरहेको छ मलाई। जुत्ताहरू चाहिँ अन्तिममै पाउँछ नि त, तर म त्यही भएर म चाहिँ डाइरेक्ट अन्तिममै गइरहेको छु जुत्ताको सेक्सनमा। चप्पलको सेक्सन आयो होइन, जुत्ताको अलिक यता हो। एक्लै छु यार, कस्तो लाज लागिरहेछ क्या मलाई यहाँ। सो त्यही अब जुत्ता चोरी गरौँ अनि भेटौँ है त एकछिनपछि। म चाहिँ छिट्टो छिट्टो छाने, यो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यो चाहिँ छानिरहेको छु मैले चाहिँ, सायद आज यही नै उडाइन्छ होला सायद, त्यस्तो लागिरहेको छ।
अरू त के लाने होला र यहाँबाट, त्यही नै हुन्छ होला सायद। लिटरली जुत्ताको सेक्सन यो चाहिँ, जुत्ता पनि छ टन्नै। सो अब हामी के गरौँ, सायद चलिदिनु पर्ने हुन्छ। हामी यस्तो जग्गामा अड्केर कामै छैन नि त। त्यो सक्सको सेक्सन भयो टक्कसँगले। यो चाहिँ सेफ्टी जुत्ताहरू खतरा छ। अब म निस्किनु पर्ने हुन्छ यहाँदेखि पनि। मेरो त एकै खालको ज्याकेटहरू रहेछ यहाँ, हेर्नु न। अब म चाहिँ अलिकति अगाडि जान्छु अनि जर्सी पनि हेर्छु। अझै दामी दामी आएको छ, पनि दामी छ, पनि दामी छ क्या आम्बो। यस्तो त्यो पनि दामी रहेछ, दामी लाग्यो। यो पनि कस्तो दामी, यो पनि वाउ, योभन्दा चाहिँ यो दामी रहेछ, तर दामी यो यसको झन् यो दामी यस्तो छ टक्क। अझ जर्सीहरू लिग अझ रियल म्याड्रिडको रहेछ नि त। प्राइस हेर्नु न कस्तो छ, ठिकै हो तर यो प्राइस त टन्न रहेछ, टन्न। म चाहिँ यो चाहिँ अब यहाँ जर्सीहरू चाहिँ 25को रहेछ यो चाहिँ। कुनको यो चाहिँ जर्सी चाहिँ यसको रहेछ। सुजहरू यिनीहरू चाहिँ कति करोड करोडको होला है। जर्सीहरू हेर्नु कस्तो दामी, कस्तो दामी दामी छ यता पनि टक्क। टुङ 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 टुङ। मलाई चाहिँ प्रायः मनपर्ने भनेको जर्सी चाहिँ रियल म्याड्रिडकै मनपर्छ क्या, दामी हुन्छ नि त रियल म्याड्रिडको। जुत्ताहरू करोडको छ नि फेरि, सबै स्पोर्ट जुत्ताहरू छ क्या। सेक्सनै त्यही हो नि त स्पोर्टको। यो चाहिँ ह्यान्डब्यागहरू सानो टन्नै छ या। अब निस्केँ है म पनि टक्कसँगले। त्यो माथिबाट यस्तो छ क्या, माथि यो माथि हो, त्यो चाहिँ तल, यहाँ मुनि चाहिँ तल हो क्या, माथि तल दामी। अनि जुत्ता किनेँ, अब म चलिदिन्छु फेरि अर्को ठाउँ घुम्दै घुम्दै जान्छु, अनि तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु। अहिले म चाहिँ लिफ्टमा छु टक्कसँगले। जुत्ता हेर्नु योहरू ब्यागहरू कस्तो दामी दामी दामी। अब हामीले पैसा पे गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो सानो वालेट, यहाँभित्र पैसा छ। यता चाहिँ खुलेकै छैन नि त, बिहान बिहान भएर पनि होला है। हुन्छ, सबै केसियर पनि खाली छ। सामान हामीले पनि किन्यो है। अब चल्दैौँ टक्कसँगले रुममा भन्दा नि म चाहिँ अझ घुम्दै घुम्दै जान्छु होला सायद हल्का यसो। म भयो भने समुद्र पनि जान्छु। वाउ। सो अब हामी चाहिँ फाइनली निस्किनु पर्ने हुन्छ। अब निस्क्यौँ है त। अनि फेरि हामी भेटौँ न फेरि अर्को जग्गामा। बाफ्रे बाफ्रे, बाहिर कहिले कस्तो हल्ला छ बाहिर त यार, मा भित्र कस्तो सुनसान क्या, केही नभए जस्तो क्या आम्बो। सो अब हामी निस्क्यौँ। हाम्रो साइकल चाहिँ यहाँ राखेको छौँ हामीले होइन, यहाँ छ हाम्रो साइकल। अब हामी निस्क्यौँ है त।
म सायद सोचिरहेको छु कि अलिकति माथिबाट यस्तो घुम्ने सोचिरहेको छु, यस्तो गरेर यस्तो घुम्ने सोचिरहेको छु। हेरौँ, अब टाइम पनि हेर्छु, भयो भने म निस्किन्छु त्यही बाटो, तपाईँहरूलाई उतापट्टि देखाउँछु अलिकति। सो अब म जाने भएँ यताबाट है, टक्क भइसक्यो। टक्क निस्किन्छु, समुद्रमा हल्का चस्स तपाईँहरूलाई देखाउँछु, अनि टाइम पनि हुन्छ, अनि काममा जान्छु है त। सो अहिले म चाहिँ निस्केँ, अब हल्का यसो समुद्र पनि घुम्छु। फेरि त्यो बानी भएछ कि बिहान त्यो हावा, त्यो समुद्रको हावा लिने मजै भएको छैन क्या, त्यही भएर सो म चाहिँ निस्किरहेको छु। अनि त्यही हो, यो चाहिँ जग्गाहरू चाहिँ, यो बाटो चाहिँ अति खाली रहेछ, हेर्नु न है, पुरा खाली। अनि त्यही नै हो, अब बिहान मलाई चाहिँ अति नै गाह्रो भइरहेको छ अहिले चाहिँ भ्लग गर्नलाई, किनकि अब बेलुका साँझ भइहाल्ने है, अनि बिहान चाहिँ प्रायः केही नखुलेको हुने क्या, केही नखुल्ने, अनि कहाँ जाने के देखाउने, अब त्यही भएर तनाव भइरहेको छ। तर पनि अब मैले सकेसम्मको मैले तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सो इन्जोय गरिदिनु होला र माया र सपोर्ट देखाइदिनु होला। वाउ, सोलिड फुलेको रहेछ फुल, दामी गरी। अनि मैले चाहिँ आज जुत्ता किनेँ है, जुत्ता किनेँ, किन किनेँ भनेर भन्नुहुन्छ भने जुत्ता पुरानो भएको थियो, अनि अब जुत्ता नलाइ फेरि जुत्ता बिना एलाउै छैन कि काममा चाहिँ, जुत्ता लाउनै पर्ने हुन्छ, त्यही भएर पनि हो जुत्ता किन्नु आएको बिहान बिहान। अनि त्यही हो, अब फलो गर्नै पर्यो है कति कुराहरूलाई, काम नोकरीमा फलो गर्नु पर्यो नि। तर यो साइकलमा क्रम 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 आवाज आइरहेको छ, अब यसले पनि धोका दिए जस्तो छ, यसलाई पनि सर्भिस गर्नुपर्ने छ, टाइम मिलाएर यसलाई म सर्भिस गर्नु पनि लानेछु, सायद भोलि या पर्सि लान्छु होला हो। अनि सो नयाँ खबर चाहिँ, अब मेरो एउटा फोन आउँदैछ, भोलि पर्सि भनेपछि आज बुधबार होइन त, बुधबार होला सायद, बुधबार हो होइन नि, बिहिबार आज, शुक्रबार मेरो एउटा फोन आउँदैछ, हेरौँ अनि अब कस्तो हुन्छ, अनबक्सिङ पनि गरेर देखाउनेछु तपाईँहरूलाई। हुन त त्यो एकदमै कम बजेटको फोन हो, अनि एउटा फोनले मात्रै चाहिँ मलाई अति नै धेरै गाह्रो भयो नि त, अनि त्यही भएर अब एउटा फोन चाहिँ चाहिने नै पर्यो, त्यही भएर मैले मगाएको छु, अनलाइन मगाएको छु, आउँछ है, अनि आएपछि त्यो पनि देखाउनेछु तपाईँहरूलाई। एकदमै कम बजेटको त्यो चाहिँ, लगभग यहाँको लगभग 400 जतिको छ। अनि त्यही हो, अब अरू त के भन्नु है, अब त्यही हो, आफ्नो मसँग भएको दुःखहरू, मसँग भएको सुखहरू सेयर गर्ने कोसिस गर्नेछु। सो अन्यथा नलिदिनु होला है। हामी बिचमा छौँ, अब हामी जान्छौँ अगाडि समुद्रमा टक्कसँगले, अनि भेट्छौँ है त हामी। सो म चाहिँ फाइनली समुद्र आइपुगेँ है, तर यहाँ चाहिँ पानी सबै सुकिरहेको रहेछ, हेर्नु है, पर परमा चाहिँ देखिरहेको छ पानीहरू है, पर परमा चाहिँ यो पानी सबै सुकेको रहेछ है। अस्ति नै म त्यहाँ पनि गएको थिएँ, सो गएको थिएँ भने त्यहाँ चाहिँ बन्द थियो म आउँदाखेरि, सायद टाइम मिल्यो भने फेरि हामी त्यहाँ पनि जानेछौँ त्यो जग्गामा, उयो जग्गामा। अनि त्यही नै हो, अब म चाहिँ यहाँबाट ब्याक हुनैपर्ने हुन्छ। समुद्रको आजको यस्तै नै छ भनौँ न यहाँको योहरू। अरू आम्मामामामा योहरू कति धेरै हो पानी आँसुहरू यहाँनिर, आम्मामामामा लास्टै छ यार पानी आँसुहरू, आम्बो। दामी लाएर म चाहिँ टक्क अड्किदिएको क्या एकछिन। टन्नै छ नि फेरि यहाँ चाहिँ कलर कलर, यहाँ चाहिँ यो कलरको छ, त्यहाँ त्यो कलरको छ, दामी छ है आम्बो फुलबारी क्या।
म आइरहेको थिएँ कि एउटा गाडी यस्तो स्पिड आयो, मेरो टोपी नै निकाल्छ क्या, मा तेरिका हावाले क्या कस्तो स्पिड आइदिरहेको क्या। सो म चाहिँ फर्किरहेको छु अन the way. अब जस आजको मर्निङ पनि ठिकै भयो भनौँ, शुभ नै भयो, राम्रै भयो, मजाले घुम्यो। अनि अब त्यही हो, अब रुम पुग्नुपर्ने हुन्छ, रुम पुग्ने बित्तिकै काममा जानुपर्ने हुन्छ। म चाहिँ त्यस्तै छ हौ जिन्दगी, काममा गयो बस्यो बिहान घुम्यो, त्यस्तै त्यस्तै भइरहेको छ। सो त्यही हो, अब एकछिनपछि भेटौँ, भेट्दै गरौँ है त, चस्स चस्स आफ्नै पारामा। सो समुद्रको छेउछाउ छेउछाउ जानुपर्छ मेरो रुम चाहिँ, म बस्ने जग्गा चाहिँ होइन, त्यही हो क्या, छेउछेउ छेउछाउ जानुपर्छ। जस पहिला त झन् मेरो रुम समुद्रकै छेउमा थियो क्या, समुद्रदेखि त्यही हो, अब एक मिनटमा पुगिन्थ्यो मेरो रुम। अझ अलिकति टाढा सारेको छ अहिले चाहिँ, लगभग लगभग समुद्रबाट मेरो रुममा पुग्न, म बस्ने रुममा पुग्दा तपाईँको 5 मिनट जति लाग्छ अहिले चाहिँ समुद्र पुग्नुलाई, 5 मिनट त्यस्तै त्यस्तै लाग्छ। अनि त्यही हो, आज फेरि लास्टै पानी सुकिरहेको रहेछ समुद्रतिर चाहिँ। अघि पनि तपाईँहरूलाई माथि पनि देखाएँ नि त, लास्टै सुकेको रहेछ क्या पानी चाहिँ अहिले। यहाँ पनि देखाउँछु म तपाईँहरूलाई पानी सुकेको। आम्बो, बल्छी हान्न आउनु पऱ्यो भनेर सोचेको त पानी सुकेछ यार अहिले त, अचम्म भएछ पानी सुकेर। पानी क्या सुक्दिरह हेर्नु न, आम्मामा यता पनि कस्तो सुक्दिरहेछ पानी, सबै सुक्दिरहेछ क्या पानी। यहाँ हेर्नु सक्नुहुनेछ, यहाँ हेर्नु न, यो कस्तो बालो देखिरहेछ क्या, कस्तो ल्याक भयो नि। अब माछा मार्न आउने सोच्थ्यो, बल्छी हान्न आउने सोच्थ्यो, अनसक्सेस भइदिरहेको क्या। सो अब चाहिँ समुद्र पनि यस्तै छ, अब जस जाडो महिनामा चाहिँ सुक्दो रहेछ समुद्र पनि है टक्कसँगले। म चाहिँ माथि गएको थिएँ, माथि गएको थिएँ म चाहिँ अघि, अनि घुम्दै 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 आएँ म चाहिँ टक्कसँगले। अनि यस्तो दामी जग्गा, यस्तो घुमेको जस्तो जग्गा चाहिँ है। अनि सो त्यही हो, अब हामी सिधै निस्क्यौँ। अब चाहिँ म डाइरेक्टै रुम जान्छु होला सायद, जान्छु रुम जान्छु अब। सो त्यही हो, अब रुममा नै पुग्छु है। अनि म रुममै सायद तपाईँहरूसँग बिदा माग्छु, अनि त्यति नै भन्न चाहन्छु। सो आज इन्जोय गर्नुभयो होला भन्ने आशा चाहिँ छ, सो इन्जोय गरिदिनु होला। यहाँ हेर्नु न पानी यहाँ सानो छैन र, आम्मामामामा कत्रो धेरै छ हेर्नु न पानी यहाँ। तल पनि टन्नै छ है पानी यहाँ छैन, पर पर पनि टन्नै छ। अनि अघि तपाईँहरूलाई माथि पनि देखाएँ पानी यहाँ टन्नै थियो है, यहाँ पनि कति धेरै छ क्या, आम्मामामा कति धेरै छ, खतरा गरी छ।